तपाईँहरूले एउटा कुरा चाहिँ जो नियुक्ति गर्छन् त्यो संवैधानिक परिषद भन्ने चिज जसले व्यथित तरिकाले नियुक्ति गरिएको छ भनिराख्नु भएको छ नि, तिनीहरूलाई चाहिँ के भन्नुहुन्छ, तिनीहरू कहाँ नै एकचोटि गइदिनुहोस् भन्न म चाहन्छु। किन भन्दा नियुक्ति गर्ने व्यक्ति चाहिँ बढी दोषी होला नि, नियुक्ति खाने त पाएपछि खान्छ, अहिले पनि खाइराखेका छन् होइन, तर त्यो नियुक्ति गर्ने व्यक्तिहरू त्यो निकायमा पनि या यो कुरा चाहिँ भोलिका दिनहरूमा नहोस् भन्नुको लागि चाहिँ राखिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। अर्को दोस्रो कुरा, पीडितहरूको चाहिँ इन्गेजमेन्ट बिना टिआरसी अधुरो रहन्छ भन्ने कुरामा त हामी सबै चाहिँ सहमत नै छौँ। त्यसैले प्रतिशत, बहुमत, अल्पमत, यति प्रतिशत उति प्रतिशत भन्ने कुरै भएन। एकजना पीडितको पनि असहमति छ भने त्यो पीडालाई, त्यो कुरालाई चाहिँ राज्य संयन्त्रले सुन्नुपर्छ, सम्बोधन गर्नुपर्छ भन्ने कुरा हो। त्यसमा अब टिआरसी यो संयन्त्रहरूले पीडितहरूका आफ्ना कुराहरू होलान्, कतिलाई चाहिँ तपाईँको कारवाहीको कुराहरू छ, कतिलाई क्षतिपूर्तिको छ, परिपूरणको कुरा छ, मेमोरियलको कुरा छ। पीडितहरूको बुझाइ र आफ्ना आकाङ्क्षा पनि आफ्नै हुन्छन्, त्यो कुराहरू स्वाभाविकै पनि हुन्छन् र हेर्ने दृष्टिकोण पनि आफ्नो हुन्छन्। त्यो हिसाबले हरेकसँग इन्गेज भएर पीडा सुनेर, गाली त हामीले कति गाली खाँदा पनि इन्गेज भइराख्यौँ। त्यसैले मैले आज एउटा नयाँ कुरा भने, जो सिफारिस समिति मिश्र श्रीमानको थियो नि, उहाँहरू सबैजनालाई बोलाएर आयोगले यो पीडितहरूसँग तपाईँहरू इन्गेज हुनुहोस्, पार्टिसिपेटरी हुनुहोस्, कुरा सुन्नुहोस्, अनि को व्यक्ति चाहिँ राम्रो हुनसक्छ उहाँहरूको पनि त सिफारिस हुनसक्छ नि, गर्नुहोस् भन्दा आयो कि गाली मात्रै गर्छन् भन्नुभयो। त्यो लास्ट लास्ट हुन लागेको थियो तपाईँहरूको त्यो सिफारिस हुने, त्यो गाली गर्छन् भन्ने कुराको भयले तपाईँहरूसँग इन्गेज नहुँदाको परिस्थिति हो नि यो। यो कुरा त सबैले रियलाइज गर्नुपर्छ नि। त्यो बेटर उहाँहरू पनि होला, त्यहाँभन्दा बेटर अरू पनि थिए होलान् होइन। त्यसैले जति इन्गेज भयो त्यति चाहिँ त्यो कुराहरू खुल्ने, बुझ्ने र मन मानावाज हुने र त्यो ग्यापलाई पुरिने हुन्छ, त्यो हिसाबमा जानुपर्छ भन्ने लाग्छ। अब यो आयोगको के भूमिका हुनसक्छ भन्ने कुरा चाहिँ अब यो आज सम्झौँ। जस्तो पहिले हाम्रो गणेश भट्टको आयोग हुँदाखेरि हामीले बारम्बार तपाईँहरूसँग के छ क्षमता अभिवृद्धि अरू कुराहरू भन्दा यो ऐनमा त यो हामीले सिफारिस गरेपछि मात्रै तपाईँहरूको भूमिका छ, हामी त्यति इन्गेज हुन चाहँदैनौँ भने जस्तो कुरा गर्नु, लौ त्यसो भए हामी इन्गेज हुँदैनौँ भनेर भन्यौँ। जब चाहिँ म्याद नथप्ने निर्णय सरकारले गर्यो, तुरुन्तै चारजनै रुँदै आयोगमा आइपुग्नु भने यो बेला बखतको कुरा पनि हुन्छ है, कस्तो अवस्था रहन्छ। त्यसैले यो इन्गेज भनेको चाहिँ दुई पक्षीय हुन्छ, आवश्यकता के हो, म्यान्डेट के हो, चाहना के हो, त्यसकोमा भर पर्छ। त्यसैले अहिले पनि सर्लक्क फाइल दिइदिनुहोस् भन्ने थियो दुईवटा आयोगको, त्यो हुँदैन, सम्भव छैन भनेर हामीले प्रष्ट रूपमा भनेका छौँ। यो सर्वोच्च अदालतको चाहिँ आदेशलाई पनि लिएर पटक पटक प्रधानमन्त्री कार्यालय र अरू निकायबाट पनि चाहिँ आयोगकोमा रहेका फाइलहरू दिउँ भन्ने भयो। त्यहाँ पनि सर्वोच्च अदालतले के भने यदि आयोग विश्वस्त भएमा फोटोकपी राखेर भनेपछि अहिले मान्यज्यूहरू सबैमा हेर्दा विश्वस्त भइसक्ने वातावरण बनिसकेका छैन भन्नेमा चाहिँ मानव अधिकार आयोग एकदमै कन्फिडेन्स छ। यति कुरा चाहिँ मैले यहाँहरूलाई भने। त्यसैले हामी सहयोग गर्छौँ, गर्नुपर्छ राज्यको निकायलाई, र त्यो चाहिँ सहयोग र समन्वय आशा दुई पक्षको चाहनामा भर पर्छ भन्दै मानवाधिकार आयोग जहिले पनि पीडितकै पक्षमा रहन्छ भन्ने पनि कुरा राख्न चाहन्छु। धन्यवाद।
हामीले 4 वर्षभित्र के काम गर्छौँ भनेर आयोगले बनाएको रणनीतिक योजना यहाँहरूलाई सेयर गर्न पाइएन। मलाई हजुरहरूले टाइम दिनुहोस्, यस्तै कार्यक्रम यही सहभागिताको बिचमा आयोगलाई लिएर आएर हजुरहरूका कुरा राख्ने वातावरण बनाउँछु। टाइम तपाईँहरूले दिनुहोस्, कार्यक्रम मैले आयोजना गर्छु, हजुरहरू सबैलाई निमन्त्रणा भयो। यसै गरी आयोगलाई अगाडि राखेर गाली गर्न पाइयोस् के? म एकदम तयार छु र मैले के कन्फिडेन्स दिन्छु भने आयोगलाई मैले उपस्थित गराउन सक्छु। म त्यहाँ सचिव भएको हिसाबले आयोगलाई मैले उपस्थित गराउँछु, यहाँहरूका कुरा सुन्ने, गाली गर्नुहोस्, गाली गर्नुहोस्, त्यो वातावरण म बनाउँछु, मेरो जिम्मा त्यो हो, मैले गर्छु है।
तपाईँहरू गाली गर्नु। हो।
तर आयोगले के गरिरहेछ भन्ने कुरा त तपाईँहरूले निश्चय यसले भन्छ भनेरै बोलाउनु भएको नि त, आज नआइज भनेर बोलाउनु भएको होइन। हजुरका कार्यक्रममा फेरि पनि आउँछौँ, फेरि पनि भन्छौँ हामीसँग 4 वर्ष रणनीतिक योजना छ। कहिले कहिले के के गर्छौँ त्यो चाहिँ हामीसँग क्लियर कट, हामी स्टेप स्टेप स्टेपको सबै कुरा चाहिँ डिफाइन गरेको डकुमेन्ट हामीसँग, त्यो राज्यका लागि आवश्यक भएको डकुमेन्टहरू एउटा चाहिँ राम्रोसँग लिपिबद्ध भएर बसोस्, प्रोफाइलहरू राम्रोसँग बसोस्, अभिलेख डकुमेन्टेसन चाहिँ राम्रोसँग होस् भनेर मेरो प्राथमिकता अहिले डकुमेन्टेसनमा छ। यो कुरा म त्यहाँ जहिलेसम्म रहन्छु त्यसलेसम्म यो काम चाहिँ मैले गर्छु भन्ने चाहिँ मेरो सोच छ। त्यो चाहिँ काम भएको छ। यो चाहिँ मेरो बुझाइमा हजुरहरूको पनि हाम्रो पनि सबैको साझा सम्पत्तिको रूपमा रहनेछ। र अर्को विषय चाहिँ नियमावलीहरू नबनिकन तपाईँहरूले काम गर्नुभएको छ अथवा चाहिन्थ्यो कि चाहिन्थेन, कार्यविधि चाहिन्थ्यो कि चाहिन्थेन, पक्कै पनि चाहिन्छ। नियमावली सरकारले पास गरिदिएको छैन, तर आयोगलाई चाहिँ आफ्नो छानबिन प्रक्रियालाई अगाडि बढाउनको लागि भइरहेको नियमावलीले पनि हामीलाई म्यान्डेट दिन्छ। त्यसकारण आयोगलाई चाहिँ अहिले दिएको कुराहरूलाई चाहिँ आफ्नो तरिकाले इन्भेस्टिगेसन गर्नको लागि मलाई नियमावली, पुरानो नियमावलीबाट पनि हामी काम गर्छौँ। तर विशेष प्रकृतिका केसहरूमा जस्तै अपाङ्गता भएका व्यक्तिहरू, अङ्गभङ्ग भएका व्यक्तिहरूको हकमा कुरा गर्नुभयो भने, त्यसै गरी बालबालिकाको हकमा, त्यसै गरी जबरजस्तीकरण तथा गम्भीर यौन हिंसासँग सम्बन्धित केसहरूको लागि छुट्टै विशेष खालको कार्यविधि चाहिन्छ भनेर हामीले चाहिँ आइडेन्टिफाई गरेका छौँ। हामीसँग जिरो ड्राफ्ट छ पनि, मात्रै हजुरहरूले गाली गर्ने वातावरण बनाउन सकिरहेका छैनौँ कि समस्या त्यहीँनिर छ। बसौँ, त्यसमा पनि बसौँ, त्यसलाई फाइनल गरौँ, यसरी जानुपर्छ भनेर तपाईँहरूको इनपुट चाहिँ जहिले पनि एक्सेप्टेड हो। तर मैले चाहिँ यहाँहरूलाई फेरि इमान्दारीपूर्वक के भन्छु भने आयोगले यहाँहरूसँग काम गर्न चाहिँ खोजिरहेछ, चाहन्छ, कति क्षमता छ के छ भन्ने कुरा काम गर्ने मौका नपाइकन त्यो प्रमाणित पनि गर्दैन कि कसैले पनि। कामले भएन भने त्यति बेला सोचौँला नि त। तर मेरो आफ्नो बुझाइमा सरकारले हामीलाई त्यो काम गरेर भनेर पठाएको कुरा हजुरहरूले नगर भने पनि हामी गर्छौँ, जिल्लामा नजा भने पनि हामी जान्छौँ, जानै पर्छ। नजाने हो भने हामीलाई रिपोर्ट बुझाउनु पर्छ। त्यहाँ तँलाई दिएको विनियोजित गरेको बजेटको तैँले के गरिस् भन्दा यो काम गरेँ भनेर त भन्नु पऱ्यो, जानु पऱ्यो, फेरि पनि जान्छौँ। हामीलाई जाने वातावरण यहाँहरूले बनाइदिनुहोस् प्लिज। त्यसका लागि आयोगले के गर्नुपर्छ, हामी तयार छौँ। यहाँहरूले वातावरण बनाइदिनुहोस्, यहाँहरू तयार हुनुपर्छ, किनभने राज्यको म्यान्डेट त्यही हो, राज्यको अपेक्षा त्यही हो, यहाँहरूबाट हामीले गरेको अपेक्षा पनि त्यही हो। अब नियतै खराब छ त्यसरी नसोचौँ। नियत जाँच्ने चिज अहिलेसम्म हाम्रो पनि नियत जाँच्ने चिज अहिलेसम्म बनेको छैन होला, कामले चाहिँ त्यसलाई फेलर गरेछ भने त्यति बेला चाहिँ यहाँहरूको जाँच जे गर्नुपर्छ त्यति बेला गरौँला। मेरो त एकदम इमान्दारीपूर्वक कुरा के छ भने यदि हजुरहरू र हामीहरू आयोग र पीडितका सङ्घ संस्थाहरू र यहाँहरू जस्तो चाहिँ जुन अभियानकर्ता भएर सबैको भोइसलाई लिएर हिँड्नु भएको छ, हामी एक ठाउँ हुन सक्यौँ भने राज्यले चाहिँ हामीलाई सहयोग गर्छ। फेरि पनि हामी डिभाइड भयो भने आयोग एकातिर, मानवाधिकार आयोगको एजेन्डै अर्कै, हाम्रो एजेन्डा अर्कै, पीडितहरूको अर्कै, अनि यहाँ पीडितका सङ्घ संस्थाको भोइस अर्कै भयो भने डेफिनेटली हामी गन्तव्यमा पुग्न सक्दैनौँ। त्यसकारण हामी सँगै जाउँ, सँगै जाने वातावरण बनाऊँ। यसका लागि मैले 10चोटि, 20चोटि, 25चोटि, कतिचोटि भने 100चोटि भन्न तयार छु। हामी एउटै फोरममा बसौँ, एउटै एजेन्डामा काम गरौँ। तपाईँहरूले हामीलाई चाहिँ खबरदारी गर्नुहोस्, हामी सहकार्यको हात बढाउँछौँ। तर कहाँ के कसरी कस्तो कार्यक्रम गर्दा हामी एक ठाउँमा आउन सक्छौँ भन्ने कुरा यहाँहरूले चाहिँ सुझाव दिनुहोस्। त्यो सुझाव बमोजिम चाहिँ कार्यक्रम गर्नको लागि हामी तयार छौँ। मैले अरू बाँकी क्वेसनहरू त त्यति धेरै छैनन् होला जस्तो लाग्छ, गुनासा मात्रै हुन्। हामीसँग चाहिँ रणनीतिक योजना बरु मैले यहाँहरूका सङ्घ संस्थाहरूमा त्यो एक एक कपी अथवा दुई दुई प्रति चाहिँ जो संस्थाहरूको नाम छ मैले यहाँहरूलाई चाहिँ पठाउन ग्याप भएर चाहिँ कुरा महसुस भयो। यथाशीघ्र त्यो स्ट्राटेजी पेपर चाहिँ हजुरहरूकोमा आउँछ है, त्यो रणनीतिक योजना यहाँहरूकोमा आउँछ। जो जो हाम्रो निकायमा, हाम्रो आयोगमा चाहिँ यहाँहरूको संस्था दर्ता भनौँ न नाम छ, नाम भएका दर्ता भएका संस्थाहरूलाई, दर्ता भन्दा पनि नेम लिस्ट भएका संस्थाहरूमा चाहिँ हाम्रो रणनीतिक योजना आउँछ। यहाँहरूले रणनीतिको अनुसार अगाडि जानको लागि वातावरण तयार गरिदिनुहोस्। हामी हजुरहरूलाई छोडेर जिल्लामा गएर कहीँ पनि पुग्दैन, हजुरहरूसँग भेट्नकै लागि जिल्लामा जाने हो मात्रै फरक के हो भने आयोगका पनि आफ्नै बाध्यता छ।
असान्दर्भिक छौँ भने किन आएको भन्नुभयो। हामी निमन्त्रणा राज्य त्यसरी विमुख हुन मिल्दैन म्याडम। हजुर त पार्लियामेन्टेरियन पनि भएको होइन, नेतृत्वमा पनि बस्या। हामी जतिसुकै भए पनि हजुरका राज्यका के भने यहाँ आइसके पछाडि राम्रा सकारात्मक कुराहरू पनि आउलान्, असन्तुष्टिका कुराहरू पनि आउलान्, ती सबै सुन्नुपर्छ, भेन्टिलेट हुनुपर्छ। त्यस कारणले गर्दाखेरि हजुरहरूलाई फेरि त्यसरी हामीले यो कुनै पनि भोइस चाहिँ जसरी जुन तरिकाले पनि आउनुपर्छ, यसलाई राज्यको पद उसमा जुन तहमा बस्या हुन्छ, हामी जिम्मेवारीमा बस्या हुन्छ, जिम्मेवारीको व्यक्तिले सेलेक्टिभ भएर फलानाका कुरा सुन्छु फलानाको कुरा सुन्दिनँ भन्न कहाँ पाइन्छ? त्यो त भन्नै मिल्दैन। हजुरले कसरी भन्नुभयो? भन्नै नहुने कुरा भन्नुभयो।
त्यो सन्दर्भमा चाहिँ के भने अब कतिपय कुरा रामजीका छन्, धेरै पहिला अघिल्लो पटक पनि छलफल भयो, कहिलेकाहीँ सिनियर कर्मचारीहरूले पनि अलिकति गरे कि भन्ने कुरा अलिकति मिसलिडिङ भयो कि भन्ने उहाँलाई गुनासो छ। मैले धेरै पटक भने भएर अति धेरै नजाउँ, पहिलाकै कुरालाई कन्टिन्यू भने मैले यति मात्रै यहाँ सन्दर्भमा भने, फेरि रिपिटेसन नगरौँ। हामी न्युट्रल नै हुने हो, न्युट्रल छौँ। र अझै त्यो मात्रै होइन, मैले अघि चरण सरसित पनि कुरा गर्दै थिएँ, उहाँ जुन देखिएको थियो पीडा, द्वन्द्व त सकियो, 10 वर्षपछि शान्ति सम्झौतामा गएर टुङ्गियो, द्वन्द्वका घाउहरू त अहिलेसम्म छन्, यी पीडाहरू बोकेर हिँडिरहनु परेको छ। त्यस कारणले गर्दा हामी पनि नागरिक पनि हौँ, यो देशको एउटा सचेत नागरिक पनि हौँ। त्यो सन्दर्भमा चाहिँ हाम्रो पनि हुन्छ, तर जिम्मेवारीहरू डेफिनेटली फरक फरक छ। कतिपय कुरा यहाँहरू भन्ने जस्तो गरेर हामी भन्न पनि सक्दैनौँ, तर हामी हाम्रो प्रोफेसनल्ली त फेरि हामी कुराहरू त राख्छौँ नि। कतिपय सुनवाई हुन्छ, कतिपय सुनवाई हुँदैन, त्यो एउटा पाटो भयो, एउटा चरणमा। तर फेरि यहाँ हामीले चाहिँ कुनै कुरै नराख्ने, होमा हो मात्रै मिलाउने भन्ने त्यो सबै त्यस्ता हुँदैनन् भन्ने पनि यहाँहरूले बुझिदिनुपर्छ। र हामी प्रोफेसनल्ली नै टिजेको सन्दर्भमा त मैले पटक पटक आफ्नो व्यक्तिगत धारणा पनि भनिरहेको छु, फेरि यसलाई रिपिटेसन पनि नगरौँ। कतिपय त श्रोताहरू त अब यही अहिले पुरानै पनि हुनुहुन्छ, त्यस कारणले गर्दा त्यो चाहिँ त्यसलाई त्यसरी नै बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। तर मलाई एउटा के छ भने अघि म्याडमले पनि भन्नुभएको थियो, समयको अन्तरालमा चाहिँ हामी एउटा सानो कुरामा मात्रै स्टिक भयौँ भने त्यो समयको क्रमले चाहिँ त्यसलाई पछि पार्दो रहेछ, फरक पार्दो रहेछ। त्यस कारणले गर्दा जुन समयमा जे गर्नुपर्ने त्यसलाई त्यही समयमा टुङ्गायो भने कोर्स अगाडि बढ्छ, नभएदेखि फेरि कहिलेकाहीँ बिस्तारै अहिले भन्नु चरण सरले पनि भन्नुभयो, अब हिजोको राष्ट्रिय प्रतिबद्धता पत्र अथवा 100 कार्यसूचीहरूमा पनि टिजे आएन भन्ने कुरा त हजुरहरूले जुन उठाउनु भएको छ, अब हामी सरकारमा बसेको र सरकारको उस धारणाबाट एउटा कुरा होला, तर तपाईँहरूले भनेको कुरा त जायज हो नि। के जायज हो भने तपाईँको त टिजेको प्रक्रिया त प्रोसेस त प्राथमिकता त कहीँ देखिएन भन्ने कुरा आएपछि कतै यो राज्यको चाहिँ यो अघि म्याडमले पनि राइटली भन्नुभएको छ, यो समयक्रममा चाहिँ त्यसले मागहरू त्यसका कोर्सहरू त्यसलाई हेर्ने दृष्टिकोणहरूमा पनि फरक हुन्छ। त्यस कारणले गर्दा सही ढङ्गले यसलाई चाहिँ निम्टारा गरौँ। मेरो कुनै यो वा ऊ भन्ने प्रेसक्रिप्सन पनि छैन, यहाँहरू लामो समयदेखि लागिरहनु भएको छ। तर एउटा हामी सावधान चाहिँ सचेत चाहिँ हुनुपर्छ, किनभने यो टिजेको न्यायका सन्दर्भमा हामी एउटा चाहिँ दृष्टिकोण चाहिँ राख्नुहोस्, जसले गर्दाखेरि भिक्टिमले न्याय पाउने अधिकारलाई पनि वञ्चित नहोस् र एउटा प्रक्रिया भन्छौँ हामी टिजेमा, प्रोसेसलाई पनि महत्त्वपूर्ण हुन्छ भन्ने कुरा हामी स्वीकार्छौँ। हामीले अलिअलि हेरेका पनि छौँ, पढेका पनि छौँ, भोगेका पनि छौँ। त्यो कुरालाई पनि ध्यान दिँदै कतै टिजेको जुन मार्ग जुन हामी जुन बाटोमा हिँडिरहेको छ राज्य जसरी टुङ्ग्याउने भनिरहेछ त्यो विषयमा अलिकति डेभिएट नहुने अवस्था चाहिँ सिर्जना गर्ने जिम्मेवारी पनि यहाँहरू जस्तो अगुवा बिचरा अघि म्याडमले भन्नुभयो नुवाकोटमा र कैलालीको गएको पीडितको त्यो भोइस यहाँसम्म आउँदैन, भोइस आउने यहाँहरूकै हो। त्यो भोइस आउने सन्दर्भमा चाहिँ त्यसलाई कसरी लाने भन्ने कुरा तपाईँहरू क्षमतावान हुनुहुन्छ, तपाईँहरू निर्णय गर्न सक्नुहुन्छ, तपाईँहरूले दृष्टिकोण राख्न सक्नुहुन्छ। त्यसमा राखेर अगाडि बढ्यो भने न्याय चाहिँ यो जुन सङ्क्रमणकालीन न्यायको जुन हामीले जुन गरेका छौँ त्यो एउटा लक्ष्यमा पुग्न सक्छौँ भन्ने मेरो अपेक्षा छ र त्यसमा यहाँहरूको पनि सहयोग रहोस् र हाम्रा कमी कमजोरीहरूमा यहाँहरूले निर्ममतापूर्वक भन्नुहोस्, किनभने कहिलेकाहीँ हामी जानेर पनि गरेका हुन्छौँ, कहिले नजानेर पनि गरेका हुन्छौँ। जानेका कुरामा त गरियो भने त्यो त अब नियतवशै भएका कुराहरू, तर नजानेका कुराहरू त सच्याउन सकिन्छ नि। त्यस कारणले यसलाई चाहिँ यहाँहरूले नै दिनु। देवी म्याडमले भन्छ इन्ट्रेक्सन गरिरहने हो है म्याडम, यो हामी नआउने नबस्ने भने होइन, इन्ट्रेक्सन पनि गर्ने, सुधार्दै पनि जाने, अगाडि बढ्ने, रियलाइज पनि गर्दै जाने हो। यति मैले निवेदन गरेँ र मैले आफ्नो भनाइ पनि यहीँ टुङ्गाएँ।
हस्, धेरै।